नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 भाद्र 25 गते शनिबार, इस्वी सम्वत 2022 सेप्टेम्बर 10 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य दक्षिणायन वर्षा ऋतु, भाद्र शुक्ल पक्ष पूर्णिमा तिथि, शतभिषा नक्षत्र बिहान 10 बजेर 50 मिनटसम्म रहनेछ। तदुपरान्त पूर्व भाद्रपदा नक्षत्र सुरु हुनेछ। धृति योग, बब करण, आनन्दादि योगमा आनन्द योग रहेको छ। आज चन्द्रमा कुम्भ राशिमा भ्रमण गर्नेछन्। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज चेपाङ छोनाम न्वागी पर्व, भक्तपुरको सिद्ध पोखरीमा मेला र इन्द्रदहमा स्नान गर्ने दिन पनि रहेको छ। हवन गर्नको लागि पनि आजको दिनमा शुभ मुहूर्त छ। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 47 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 13 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आम्दानीका विभिन्न मार्गहरू पहिचान हुनेछन्, पत्ता लाग्नेछन्। त्यसैगरी आजको दिनमा बौद्धिक क्षमतामा पनि बढोत्तरी हुनेछ, निर्णय क्षमतामा वृद्धि हुनेछ। त्यसैगरी शुभ खालका समाचारहरूबाट मन अत्यन्तै प्रफुल्लित हुनेछ, आनन्दित हुनेछ। आजको दिनमा यात्राको योग पनि रहेको देखिन्छ। यात्रा अत्यन्तै रोमाञ्चक र उपलब्धिमूलक हुनेछ। त्यसैगरी साथी सहकर्मीको सहयोगको कारणले गर्दाखेरि आफ्ना कार्य जिम्मेवारीलाई सजिलैसँग पुरा गर्न सकिने योग आजको दिनमा रहेको छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग पुरा गर्न सकिने योग रहेको देखिन्छ। त्यसैगरी मान सम्मान प्राप्त गर्न सकिनेछ सरकार पक्षबाट। त्यसैगरी आजको दिनमा बौद्धिक क्षमतामा बढोत्तरी हुनेछ, निर्णय क्षमता र तार्किक क्षमतामा पनि वृद्धि हुनेछ। आम्दानीको अवस्था बढोत्तरी हुनेछ। त्यसैगरी व्यापार व्यवसायमा कारोबारमा वृद्धि हुनेछ। यात्राको क्रममा अत्यन्तै उपलब्धिमूलक अवस्था रहनेछ। गरिएका कामहरूबाट आत्मसन्तुष्टि प्राप्त गर्न सकिने यो योग पनि आजको दिनमा रहेको छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिनमा भाग्य बलको कमजोर प्रभावको कारणले गर्दाखेरि गरिएका कामहरू सजिलैसँग पुरा गर्न नसकिने अथवा विभिन्न खालका विघ्न बाधाहरू उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ। दाजुभाइसँग मनमुटाव उत्पन्न हुनेछ। त्यसैगरी आजको दिनमा स्वास्थ्य अवस्थामा चुनौती थपिनेछ। त्यसैगरी प्रेम जीवनमा पनि उतार चढाव देखा पर्नेछ। दाम्पत्य जीवनमा मनमुटाव उत्पन्न हुनेछ। पारिवारिक जीवनमा पनि झैझगडाहरू उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। त्यसैगरी साझेदार गरिएका व्यक्तिसँग साझेदारीमूलक व्यवसायमा पनि नोक्सानी बेहोर्नुपर्ने अवस्था आजको दिनमा रहनेछ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिनमा विभिन्न खालका झैझमेलाहरूमा संलग्न हुनुपर्ने, विभिन्न खालका विवादहरूमा पर्नुपर्ने अवस्था रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा सानो गल्ती अथवा सानो लापरवाही हेलचेक्राइको कारणले गर्दाखेरि ठुलो क्षति बेहोर्नुपर्ने अवस्था रहने अथवा आफ्ना महत्त्वपूर्ण अवसरलाई पनि गुमाउनु पर्ने अवस्था रहनेछ। कसैको गलत सल्लाहको कारणले गर्दाखेरि गरिएको कुनै कामबाट नोक्सानी बेहोर्नुपर्ने अवस्था र पश्चातापको अवस्था पनि सिर्जना हुन सक्ने अवस्था रहेको हुनाले गर्दाखेरि आजको दिनमा सोच विचार गरेर कुनै पनि काममा सबैसँग आफ्ना मान्यजनसँग सल्लाह लिएर मात्र कुनै कामलाई अगाडि बढाउनुहोला।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा पति पत्नीसँगको सहकार्यबाट गरिएको कामबाट मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिने अथवा आँटे ताकेका कामहरू पुरा गर्न सकिने अवस्था रहनेछ। त्यसै गरी आम्दानीको अवस्था पनि बढोत्तरी हुनेछ। व्यापार व्यवसायमा कारोबार चलायमान रहनेछ। स्थिर धनको उपयोगले भविष्यमा दीर्घकालीन रूपमा प्रभाव पार्ने अथवा सकारात्मक नतिजा दिने खालका कामहरूको सुरुवात गर्न सकिने योग रहेको देखिन्छ भने बोलीको पनि सकारात्मक प्रभाव बढेर जानेछ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विभिन्न खालका मुद्दा मामिलाहरू झैझगडाहरूबाट मुक्ति पाइने सम्भावना रहेको देखिन्छ। त्यसै गरी खर्चमा वृद्धि भए पनि त्यसबाट दीर्घकालीन रूपमा कुनै नयाँ कामको जग बसाउने मौका मिल्नेछ। त्यसै गरी आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। अप्रत्याशित क्षेत्रबाट अथवा आशा मारिएको क्षेत्रबाट पनि धन आगमन हुन सक्ने सम्भावना रहेको छ। त्यसै गरी धनका विभिन्न माध्यमहरू, स्रोतहरू, आय स्रोतहरू फेला पर्नेछन्। त्यसैगरी नयाँ क्षेत्रमा लगानी गर्नको लागि पनि आजको दिनमा उपयुक्त समय रहेको देखिन्छ। त्यसैगरी आत्मबल, आत्मविश्वासमा पनि बढोत्तरी हुने योग रहेको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनमा पेटमा समस्या हुने अथवा गडबडी उत्पन्न हुन सक्ने भएको हुनाले गर्दाखेरि खानपान र जीवनशैलीलाई सुधार गरेर अगाडि बढ्नुहोला। त्यसैगरी आम्दानीको अवस्थामा केही रुकावट आउन सक्ने, व्यापार व्यवसायमा केही नोक्सानीको अवस्था बेहोर्नुपर्ने अवस्था पनि रहनेछ। त्यसैगरी आजको दिनमा कसैबाट अपमानित हुनुपर्ने अथवा गर्दै नगरेको गल्तीको सजायको भागीदार हुनुपर्ने अवस्था पनि रहनेछ। साथीभाइ अथवा मित्रजनहरूबाट धोका प्राप्त गर्न हुने सम्भावना रहेको देखिन्छ। त्यसैगरी जग्गा जमिन सम्बन्धी कारोबारमा पनि सकेसम्म सहभागी नहुनुहोला आजको दिनमा।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा धन सम्पत्तिमा क्षति हुन सक्ने अथवा धनमाल चोरी हुन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसैगरी सवारी साधनमा क्षति पुग्न सक्ने सम्भावना पनि रहेको देखिन्छ। यात्राको क्रममा केही कष्टकर अवस्था बेहोर्नुपर्ने र उपलब्धिमूलक नहुने अवस्था रहनेछ यात्रा। त्यसैगरी नकारात्मक कार्यहरूतर्फ मन संलग्न हुनेछ। त्यसैगरी नियम कानुनको उल्लङ्घन गरे बापत दण्ड जरिवानाको अवस्था सिर्जना हुन सक्ने पनि सम्भावना रहेको देखिन्छ भने आफ्ना कार्य जिम्मेवारी सजिलैसँग पुरा गर्न नसकिने हुँदाखेरि अपजस बेहोर्नुपर्ने अवस्था पनि आजको दिनमा रहनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरिएको लगानीले दीर्घकालीन रूपमा फाइदा प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ। बौद्धिक क्षमता र निर्णय क्षमतामा वृद्धि हुनेछ। शुभ खालका समाचारहरू सुन्न प्राप्त गर्न सकिनेछ। त्यसैगरी यात्राको क्रममा अत्यन्तै रोमाञ्चक अथवा उपलब्धिमूलकता हासिल हुनेछ। धार्मिक, सामाजिक र सेवामूलक कार्यहरूमा संलग्न भइनेछ। राजनीतिक क्षेत्रमा काम गर्नेहरूले आफ्नो प्रभुत्व अथवा आफ्नो प्रभावलाई अझै वृद्धि गर्न सक्नेछन्। त्यसैगरी आजको दिनमा प्रशासनिक कार्यहरू, सरकारी कार्यहरू पनि पुरा गर्न सकिनेछ। त्यसैगरी आजको दिनमा स्वास्थ्य समस्याबाट पनि छुटकारा पाउन सकिने योग रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि सकेसम्म आजको दिनमा आर्थिक कारोबार लेनदेनमा संलग्न नहुनुहोला। त्यसैगरी कसैको उक्साहटमा लागेर खर्च नगर्नुहोला। कसैको गलत सल्लाहको कारणले गर्दाखेरि आजको दिनमा कुनै न कुनै नोक्सानी बेहोर्नुपर्ने अवस्था रहनेछ। हेलचेक्राइँ र लापरवाहीको कारणले गर्दाखेरि कुनै हात लाग्नै लागेको अवसरबाट पनि वञ्चित हुनुपर्ने अवस्था रहनेछ। त्यसैगरी आजको दिनमा खर्चमा बढोत्तरी भएर जानेछ। त्यसैगरी शत्रुवर्ग पनि आजको दिनमा सक्रिय भएर तपाईँका काम बिगार्नको लागि अत्यन्तै लागि पर्नेछन् र तपाईँका गोपनीय कुराको माध्यमबाट अथवा गोपनीय कुराहरू सकेसम्म अरूलाई नभन्नुहोला। त्यसको गलत फाइदा अथवा त्यसको दुरुपयोग हुन सक्छ र तपाईँलाई नै त्यसले हानि गर्न सक्छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा शुभ खालका समाचारहरू सुन्न पाइनेछ। आफूलाई दिएको जिम्मेवारी सजिलैसँग पुरा गर्न सकिनेछ। कार्यक्षेत्रमा साथी सहकर्मीको सहयोगको कारणले गर्दाखेरि आफ्नो पदीय जिम्मेवारी अथवा आफ्नो कार्य जिम्मेवारीलाई सजिलैसँग वहन गर्न सकिनेछ। नयाँ थप जिम्मेवारीहरू पनि प्राप्त हुन सक्ने अथवा कार्यक्षेत्रमा सरुवा हुने अथवा पदोन्नति हुने सम्भावना पनि रहेको देखिन्छ। त्यसैगरी नयाँ रोजगारीको अवसर पनि सिर्जना हुन सक्ने योग आजको दिनमा रहेको छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा खर्चमा अनावश्यक वृद्धि हुनेछ। आँटे ताकेका काममा विलम्बता उत्पन्न हुन सक्ने सम्भावना रहेको छ भने विश्वास गरिएका व्यक्तिहरूले विश्वासघात गर्न सक्नेछन्। घर परिवारमा झैझगडा उत्पन्न हुनेछ। आर्थिक समस्याले सताउनेछ। बलिको कारणले गर्दाखेरि आत्मीयजनहरूसँगै सम्बन्ध बिग्रिन सक्ने सम्भावना पनि रहेको देखिन्छ भने पठन पाठन, अध्ययन अध्यापनमा संलग्न हुनेहरूले आफ्नो मेहनत गर्न अथवा अल्छीपना बढेर जानेछ। त्यसैगरी आजको दिनमा आम्दानीको अवस्था पनि कमजोर रहने र आर्थिक अभावको सामना गर्नुपर्ने अवस्था पनि रहनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजन्य प्रभाव छ त्यसलाई हाम्रा कर्महरू, हाम्रा कार्यहरूले पनि प्रभाव पार्दछन्। यदि हामीले सकारात्मक कर्म गऱ्यौँ, सकारात्मक चिन्तनका साथ, लगनशीलताका साथ आफ्नो कार्यमा अगाडि बढ्यौँ भने ग्रहजन्य दुष्प्रभावलाई न्यूनीकरण गर्न सकिन्छ भने शुभ फल जुन छ ग्रहमा बताइएको त्यसको शुभ फललाई अझै बढोत्तरी गर्न पनि सकिन्छ। त्यसकारणले गर्दाखेरि जहिले पनि सकारात्मक चिन्तन, सकारात्मक सोच र सकारात्मक कार्यका साथ अगाडि बढ्नुहोला। र यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।